छ त्यस्तो? ल, तपाईँको यो स्कुलमा छ नि, ल सबै स्थिति ठिकै छ होइन? तपाईँको हिसाबले हेर्दा, तपाईँको दृष्टिकोणले हेर्दाखेरि तपाईँको शारीरिक मानसिक स्थिति सबै राम्रो छ होइन त? मन पनि ठिकै छ, मस्तिष्क पनि ठिकै छ है। अर्को एउटा कुरा जान्न खोज्छु है मैले, तपाईँको स्कुलमा सांस्कृतिक कार्यक्रमहरू के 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 हुन्छ? के के हुन्छ सांस्कृतिक कार्यक्रम? रमाइलो गर्ने कार्यक्रम, नाच हुन्छ, डान्स हुन्छ, अनि नाटक पनि हुन्छ, अरू गीत गाउने पनि हुन्छ। ल, कस्तो राम्रो, सबै चिज हुने रहेछ। यहाँ भएको मध्ये कसैलाई गीत गाउन मन लाग्छ? कुनै कसैलाई गीत गाउन आउँछ? गीत गाउन सोख छ? छ, सोख छ? हुन्छ नि, कहिलेकाहीँ यसो हिँड्दा पनि गुनगुनाउँदै हिँड्न मन लाग्ने होइन? क्लासमा बस्दा पनि सर नआइन्जेल एकछिन गाना साना सोचेर भनेर बस्न मन लाग्ने, त्यस्तो केही छ? छैन है? कसैले गीत गाउने? नगाउने है? म एउटा गीत गाउँछु के, तपाईँहरूलाई आउँछ भने मेरो स्वरमा तपाईँहरूले थप्नुहोस् ल। तपाईँलाई त धेरै नआउने रहेछ, म त धेरै सिपालु छु होइन। मलाई एउटा गीत गाउन आउँछ कि, मैले गाएको गीतमा तपाईँहरूलाई यदि आउने रहेछ भने तपाईँहरूले थप्नुहोस् ल गीत, हुन्छ? ल ल, रेडी, 1 2 3 भन्नु त। देशले रगत मागे बलि मलाई चढाऊ, रुदिनन् मेरी आमा, हुँ नेपालीकी छोरी। हेर्नुहोस् त, यो गीत त कसैलाई नआउने रहेछ होइन? म पुरानो जमानाको परेँ कि क्या हो? म कुन जमानाको परेँ? ओल्ड सङ हो। ल हेर्नु, यो गीतले के भनेको छ ल भन्नुहोस् त। यदि हाम्रो देशलाई तपाईँको दिमाग, तपाईँको मन, तपाईँको शक्ति, तपाईँको सेवा चाहियो भनेदेखि दिइदिनु। यसमा केही सोच्दै नसोचिकन देशको लागि होमिदिए हुन्छ। म त पिर मान्दिनँ कि मेरो घरमा बसेको आमा, अनपढ आमा छ नि, के पनि नपढेको, पहिला पहिला आमाहरू हुन्थ्यो नि नपढेको, खालि घाँस दाउरा मात्रै गर्ने, अहिले त त्यस्तो हुँदैन है। अनि त्यो नपढेको आमाले पनि केही पिर गर्ने छैनन्, किनभने मान्छेहरूलाई त आफ्नो छोरा छोरी देशको लागि मर्दा त पिर पर्छ नि त, धेरै रुन्छन् होइन, खाना नखाने हुन्छन्, विभिन्न समस्याहरू हुने गर्छन्। तर यदि देशको लागि मेरो सन्तानले ज्यान दियो भने मेरो आमा रुँदिनन्, किनभने त्यो आमा पनि नेपालकै छोरी हो नि त, त्यो छोरा पनि नेपालकै हो, त्यही भएर देशको लागि दियो होइन। अनि त्यो आमा पनि चाहिँ नेपालकै हो नि त, ऊ रुन्नन् भनेर यति ढुक्कसँग भने। यस्तो गीत गाउँथ्यौँ हाम्रो जमानामा त, हेर्नु त। अनि पो हामीलाई देशको लागि केही गरौँ, देशकै मान्छेसँग कि चिनौँ, देशमै बसौँ जस्तो लाग्छ होइन। अब तपाईँहरूको त अहिले गीत, तपाईँहरूलाई आउने गीत मलाई थाहा छ नि होइन? के गीत गाउँछन् भन्नु त? कता हिँडेको ल, ल, हेर्नु, अहिलेको गीत आउँछ कि आउँदैन? हेर्नु न, गीतै कता हिँडेको अरे, थाहा छँदैछ नि। स्कुल पढ्ने मान्छे स्कुल हिँडे, कलेज जाने मान्छे कलेज हिँडे, अफिस जाने मान्छे अफिस। के गीत बनाएको त्यस्तो? के गीत बनाएको होइन? त्यसैले गीतले पनि हामीलाई केही न केही सन्देश दिने, हाम्रो मन र मस्तिष्कलाई देशको लागि, आफू अरूलाई नलाने आफ्नो लागि त बनाउने हुनु पऱ्यो नि। तपाईँलाई त बिहान उठ्दै कता हिँडेको भनेर सोध्छन्, अनि तपाईँले भन्नुहुन्छ म त रसिया हिँडेको, म त युक्रेन हिँडेको भनेर भन्छ कि भन्दैन? ल हेर्नुहोस् है, के भएछ भनेदेखि नेपाल पुलिसमा जागिर खाएको मान्छेले, यहाँ सुन्नुहोस् है, मैले यस्तो सिरियस कुराहरू तपाईँलाई भन्छु, यो कुरा तपाईँलाई भोलि पर्सि गएर कसैले सुनाउँदैन। नेपाल पुलिसमा जागिर खाएको मान्छेले यो पुलिसको जागिरमा त तलब कम हुन्छ, के जागिर खाइराख्नु भनेर उसले यहाँ।